हेलो the Nepali, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। अनि अब चाहिँ इटहरी छोडेर अब हामी धरानतर्फ जाँदैछौँ। धरान हुँदै हलेसी खोटाङ घर जानुपर्ने हैन, अनि उहाँ अङ्कलसँग जाँदैछु म। ल अब बाइक चढियो, इटहरीलाई बाई बाई, फेरि फेरि आइयो भने भेटौँला। ल साथीहरू अब लाग्यो, हामी चाहिँ इटहरी छोडेर धरानतर्फ।
अब हामी चाहिँ इटहरीबाट निक्लेर टरहरातर्फ लाग्दैछौँ। यताबाट गएर टरहरा हुँदै धरानसम्म जान्छौँ। अनि धरानमा अङ्कलको दाइहरू बस्नुहुँदो रहेछ, त्यहाँ चाहिँ गएर भेटेर हामी फेरि खोटाङतर्फ फर्किन्छौँ। रेकर्ड गर्दा गर्दै बोल्दा राम्रो नसुनिने भएकोले मैले चाहिँ एडिटिङ गर्दा राम्रोसँग बोल्छु भन्ने डिसिजन लिई भिडियो रेकर्ड मात्रै गरेँ, तर सम्पूर्ण जानकारी म दिने कोसिस गर्नेछु। फुल भिडियो हेरेर साथ दिइराख्नुहोला। तरहराबाट धरान जाँदै गर्दा बाटोमा जङ्गल आउँदो रहेछ। त्यो जङ्गललाई पार गरिसकेपछि धरान पुगिँदो रहेछ। त्यो जङ्गलको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस भिडियोमा क्याप्चर गरेको छु। तरहराको एरिया आइपुग्न लागेको छ। यति आनन्द आइरहेको छ यताउता हेर्दै भिडियो गर्दै घुट्न मलाई। म चाहिँ खासमा पहिलोचोटि धरान जाँदैछु। एकदम उत्सुकता मनमा छाइरहेको छ, किनकि नयाँ ठाउँ घुम्न अति मनपर्छ मलाई। फर्स्ट टाइम नै हो इटहरी आएको पनि, तर सीमित कामको लागि मात्र आएको हुनाले एक रात बसेर फर्किहालेँ। फर्किने क्रममा बाटोमा आउने ठाउँहरू, दृश्यहरूको भिडियो खिच्न इन्ट्रेस्ट लाग्यो, त्यसैले भिडियो खिच्न सुरु पनि गरिहालेँ।
अब चाहिँ हामी तरहराबाट धरान लाग्यो।
मैले बोलेको त आवाज नै आएनछ। म के भन्दैछु भने हामी फाइनल्ली धरान आइसक्यौँ। ल हेर्नुहोस् साथीहरू, धरानको एरिया।
यो चाहिँ धरान हैन, धरान मेन चोक चाहिँ यता मासतिर पर्दो रहेछ। तर हामी चाहिँ अब यताबाट गाउँ लाग्छौँ। अब यताबाट रसुवा हुँदै गाईघाट हुँदै उता अब कटारी हुँदै खोटाङ छिर्छौँ। उहाँले चाहिँ खाना खानु भएको छैन, बाँकी रहेछ। मैले चाहिँ खाना खाइसकेको, अब उहाँले खाना खानुहुन्छ। अनि हामी लगातार लाग्छौँ धरान छोडेर हाम्रो खोटाङतर्फ, हाम्रो जन्मभूमि, हामी बस्ने ठाउँ।
अहिले हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा चर्चित ठाउँ घोप्पा क्याम्पमा प्रवेश गर्दैछौँ। धरानको घोप्पा क्याम्प भनेर तपाईँहरूले पनि पक्कै पनि सुन्नुभएकै होला। यदि आउनुभएको छैन भने यस्तो रहेछ है घोप्पा क्याम्प। यो देखिरहेको मूर्ति चाहिँ बीपी कोइरालाको पालामा बनाइएको रहेछ।
यति आनन्दको ठाउँ रहेछ। मैले सुनेको चाहिँ थिएँ धरानमा घोप्पा क्याम्प छ भनेर, तर देखेको थिइनँ। फर्स्ट टाइम देख्न पाइयो, साह्रै खुसी लाग्यो।
साथीहरू, पोते चाहिँ यसरी उनिँदो रहेछ है। कति मिनटमा उनिसक्नुहुन्छ एउटा? आधी घन्टा लाग्छ कि लाग्दैन? ल अब चाहिँ उहाँले पनि खाना खाइसक्नुभयो। अब चाहिँ हामी डाइरेक्ट जान्छौँ।
अङ्कलहरूसँग भेटघाट पनि गरियो। बाइकवाला अङ्कल जो अगाडि बाइक चलाइराख्नु भएको छ नि, उहाँले पनि खाना खाइसक्नुभयो। र हामी फाइनल्ली हाम्रो गन्तव्य, हाम्रो स्थान, हाम्रो स्थायी बसोबास रहेको ठाउँ गाउँ फर्किँदैछौँ। सरासरी अब डाइरेक्ट गाईघाटमा पुगेर मात्रै रोकिनेछौँ। अब चाहिँ हामी धरानको मेन एरियाबाट बाहिर आइसक्यौँ र यो देखिरहनु भएको सर्दो खोला रहेछ। धरानको मुख्य पानीको स्रोत, पानीको मुहान निकै ठुलो र रमाइलो पनि पो रहेछ यो खोला त, हैन?
हामी अहिले चाहिँ सप्तकोशी एरियामा छौँ। यहाँ पानी जहाज पनि चल्ने रहेछ, तर कस्तो कत्रो पानी जहाज चल्छ त भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन, हैन, किनभने मैले यताउता पनि सोधिनँ। हामी सरासरी नै लागिरह्यौँ, सरासरी नै लागिरह्यौँ आफ्नो गन्तव्यतर्फ, किनकि हामीलाई अझै 5-6 घन्टा जति लाग्थ्यो हाम्रो गन्तव्यमा पुग्न। अहिले 3 बजिसकेको छ, हैन, त्यो हिसाबले पनि हामी सरासरी नै लागिरह्यौँ।
अब चाहिँ उदयपुर प्रवेश गरियो गाइस हामी सुनसरीबाट, हैन।
नेपालको धन हरियो वन भन्ने भनाइ पनि छ। स्कुल लाइफमा तपाईँहरूले नेपालको धन हरियो वन भन्ने शीर्षकमा निबन्ध लेख्नु पर्यो कि नै भन्नुहोस्। हामीले चाहिँ 2-3 चोटि लेखे जस्तो लाग्छ। खेर केही छैन, अब हाम्रो प्रेजेन्टतर्फ जाउँ।
अब भने हामी चाहिँ सेती खोला, काली खोला, गोदरी खोला, पँधेरी खोला, समथिङ समथिङ खोलाको पुलहरू तर्दै गाईघाट प्रवेश गर्न लाग्दैछौँ। तराई भनेको होइन गाँठे, यतिसम्म रहेछ कि सुनेको मात्र थिए, योपालि चाहिँ देख्न पाइयो। गर्मी बढी हुनेर मात्र हो, नत्र त के आनन्द आउने। हुन त हामी पहाडको भएर त्यस्तो लाग्यो हो कि पहाडमा यस्तो ठाउँ भेट्न त निकै गाह्रो छ नि त। सम्म परेको डाँडाडुँडी त्यति नभएको अचम्मै लाग्दो। हाम्रो पहाडतिर चाहिँ डाँडाडुँडी भएको, समतल ठाउँ खासै नभएको हैन। अब छोडिदिउँ यस्तो कुरा। हामी चाहिँ अब गाईघाट पुग्न लागेका छौँ।
फाइनल्ली हामी चाहिँ गाईघाट आइसकेका छौँ। निकै कठिन पर्यो, निकै कठिन पर्यो, चाक दुखेर हैरान होइन। अब अहिले चाहिँ हामी पेट्रोल हाल्नको लागि जाँदैछौँ पेट्रोल पम्प। ल साथीहरू, यहाँ पेट्रोल सेट्रोल भरियो। अब चाहिँ हामी फेरि लाग्छौँ होइन। अब गन्तव्यमा पुग्नै पर्छ। पुग्न चाहिँ अब कति बजे पुगिन्छ होइन। अब गाईघाट त आइराखिएको छ। धरानबाट 2 घन्टा लाग्यो गाईघाट आइपुग्नु होइन। हामी हिँडेको 2 घन्टा भयो। अब फेरि हामी यहाँबाट लाग्छौँ। अब हामी फेरि खोटाङतर्फ लाग्यो। कटारी हुँदै खोटाङ छिर्छौँ अब।
अब चाहिँ हामी गाईघाटदेखि पनि बाटो लागिसक्यौँ। सायद 1-1.5 घन्टामा कटारी पुग्छौँ होला। साँच्चै नढाँटी भन्नुपर्दा लास्टै चाक दुख्दो रहेछ। मेरो आफ्नो जीवनमा सेकेन्ड टाइम हो बाइकमा चढेर लङ जर्नी गरेको। बाइकमा यात्रा गर्दा पुरै दृश्यहरू चाहिँ मजाले हेर्न पाइने, अवलोकन गर्न पाइने होइन। अनि चाक नदुख्ने भए बाइकको पछाडि बसेर यात्रा गर्न रमाइलो पनि नेक्स्ट लेभल नै हुन्थ्यो होला हुन त होइन। खेर केही छैन, जसरी भए नि आफ्नो गन्तव्य पुग्नु छ हामीलाई र भिडियो देखाउनु छ तपाईँहरूलाई। हेरी पनि राख्नु भएको छ हाम्रो देशको प्राकृतिक सौन्दर्यता, हरियो वनजङ्गल, नदी, खोला, आहा कति सुन्दर दृश्य। यता सालको रुख चाहिँ प्रशस्त पाइँदो रहेछ। यो पुरै जङ्गल सालघारी हो। सालघारी देख्न साथ चाहिँ मलाई दुईटा जति गीतको याद आयो होइन। सालको पात गाँसे दुना, भुर्लाको पात परी, झट्ट माया होइन म त।